तनहुँको देवघाट गाउँपालिका 5 र भरतपुर महानगरपालिका जोड्ने त्रिशुली नदीमाथिको झोलुङ्गे पुलमा मोटरसाइकल सञ्चालनमा रोक लगाइएको छ। उक्त पुल जीर्ण भइसकेकाले सम्भावित दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले मोटरसाइकल सञ्चालनमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास विभाग सस्पेन्स ब्रिज डिभिजनको पत्राचारपछि जिल्ला प्रशासन कार्यालय देवघाट गाउँपालिका र देवघाट क्षेत्र विकास समितिलाई पत्र लेख्दै उक्त पुलमा मोटरसाइकल सञ्चालनमा रोक लगाइएको जानकारी गराइएको प्रशासकीय अधिकृत विकास श्रेष्ठले जानकारी दिए। उनका अनुसार 44 वर्ष अघि निर्माण भएको उक्त पुल जीर्ण भइसकेकाले दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले मोटरसाइकल सञ्चालनमा रोक लगाइएको हो। तत्कालीन समयमा मानिस मात्रै आवाजात गर्ने गरी डिजाइन गरिएको भन्दै पुल विभागले अत्याधिक मात्रामा मोटरसाइकल चलाउन थालिएपछि सम्भावित दुर्घटना हुन नदिन दुई पाङ्ग्रे सवारी आगमनमा रोक लगाइएको प्रशासन कार्यालयले बताएको छ। जीर्ण पुलको प्रत्येक वर्ष मर्मत गरिँदै आइरहेको छ। कतिपय अवस्थामा एकै पटक 400-500 भन्दा बढीले पुल तर्छन्। एकै पटकमा सयौं जनाले पुल तर्ने गरेकाले पनि दुर्घटनाको जोखिम थप बढेको छ। देवघाट क्षेत्र विकास समितिका पूर्व अध्यक्ष शिवराज पौडेलले भने, देवघाट 5 का करिब 80% नागरिकले चितवनको भरतपुर आवजावत गर्न सबैभन्दा छोटो दूरीका रूपमा सोही पुल प्रयोग गर्दै आएका छन्। उक्त पुलबाट दैनिक सयौं स्थानीयले मोटरसाइकल पनि वारपार गर्दै आएका छन् भने हरेक वर्षको साउनमा हुने बोलबम मेला, बाला चतुर्थी, माघे संक्रान्ति मेला, औँसी एकादशी, सूर्यग्रहण, चन्द्रग्रहण लगायत धार्मिक पर्व तथा मेलाहरूमा दैनिक दशौं हजारले उक्त पुलबाट आवजावत गर्ने गर्छन्। देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाले उक्त पुल वर्षेनी मर्मत सम्भार गरिँदै आएको बताउँदै पुरानो र जीर्ण भइसकेकाले मर्मत गरे पनि जोखिम कायम रहेको बताए। उनले वैकल्पिक रूपमा उक्त पुलको आसपासमा पक्की पुल निर्माण गर्नुपर्ने जोड दिए। पक्की पुल बनाउन गाउँपालिकाको स्रोत नभएको भन्दै उनले सङ्घ र प्रदेश सरकारलाई अनुरोध गरेको उल्लेख गरेका छन्।